दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव, प्रतिक्रिया र एउटा लाइक गर्न पनि नभुल्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज प्रधानमन्त्री केपी शर्मा ओलीले 2 करोड भन्दा माथिको घडी आखिर किन लगाए त, यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको क्रेज किन ह्वात्तै घट्यो त, I love you KP बा भन्नेहरू किन बाप बेपत्ता भए, बालेनसँगको भिडन्त के भारी परेको हो त, यसबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, ओली र शेरबहादुर देउवालाई टक्कर दिने पुष्पकमल दाहाल प्रचण्डले यति बेला सक्रियता जनाएका छन् भने नेकपा एमालेका सांसदले बालेनको चर्को आलोचना गरेका छन्। यता दुई तिहाईको औकातको सरकार विपत्तिमा परेका नागरिकलाई गिज्याउने सीमा दरबारबाट निकै डरलाग्दो खबर बाहिरिएको छ। दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई के पक्राउ गर्दैछन् त, यसबारे पनि निकै ठुलो खबर आएको छ। रवि लामिछानेले फेरि मुख खोलेका छन्। शङ्कर पोखरेलले केपी शर्मा ओलीको बचाउ गरेका छन् भने विपत्तिमा नागरिक मर्दा भने परराष्ट्र मन्त्री आर्जु देउबा राणालाई किन छोएन त, उनी किन विदेशमा रमाइराखेकी छिन् त, दुर्गा प्रसाई बारे पनि दर्शक महानुभावहरू यता निकै ठुलो खबर आएको छ। यी र यस्तै खालि निकै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालका नेताहरू यति बेला यति गए गुज्रेका छन् कि त्यो शब्दमा भन्न नसकिने स्थिति देखिएको छ। हो दर्शक महानुभावहरू, नेपाली नेताहरू पुग्ने ठाउँ भनेको त्यही हो जहाँ नेपाली जनताहरूले पुर्याउँछन्, तर तिनै जनताहरूलाई नेपालका नेताहरूले, मन्त्रीहरूले, सांसदहरूले धोका दिने गरेका छन्, त्यो पनि बारम्बार। दर्शक महानुभावहरू, यसैबीच यता विपत्तिमा नागरिक नेपालमा मर्दा परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई भने मन छोएको देखिएको छैन। त यता नेपालमा नेपाली जनताहरू मरेको उनलाई मतलब नै छ। 20 दिनदेखि विदेशमा उनीले मोज मस्ती गर्दै बसिरहेको आरोप लागिरहेको छ। यसैबीच परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा विदेश सैरमा व्यस्त छिन्। मुलुक प्राकृतिक विपत्तिको मारमा परेको बेलामा उनी भ्रमण छुट्याएर स्वदेश फर्किनेको साटो एकपछि अर्को गरेर विभिन्न देशमा अनावश्यक व्यस्तता बनेकी छिन्। उनी 20 दिनदेखि विदेशमा छिन्। देशमा अविरल वर्षाको कारण बाढी र पहिरोले ठूलो जनधनको क्षति भएको छ। 200 भन्दा बढी नागरिकले ज्यान गुमाएका छन्। दुई दुई दर्जन बेपत्ता भएको सरकारकै तथ्याङ्क छ, तर मन्त्री राणालाई यसले मन छुन सकेको छैन। नागरिकले विपत्तिमा परेर ज्यान गुमाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली पनि अमेरिकामा व्यस्त थिए। उनी पनि अनावश्यक कार्यक्रम लम्ब्याएर बसेका थिए। युएनको महासभामा सम्बोधन गरिसकेपछि भ्रमण छुट्याएर स्वदेश फर्किनेको साटो उनी पनि झिनामसिना कार्यक्रममा व्यस्त बनेका थिए। स्वदेश फर्किने बित्तिकै नागरिकलाई भरोसा दिलाउनुको साटो उल्टै पीडामा पीडा थप्ने गरी तितो वचन प्रधानमन्त्रीले बोलेका थिए। अहिले प्रधानमन्त्री ओलीको सर्वत्र आलोचना भइरहेको छ। विपत्तिको ठूलो जनधनको क्षति भएको ठाउँमा सरकारको खास गरी प्रधानमन्त्री र मन्त्रीहरूको उपस्थिति देखिएको छैन। बरु प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड बाढी र पहिरो प्रभावित जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेको स्थलगत अवलोकन गरेर फर्किएका छन्, तर सरकारको उपस्थिति देखिएको छैन। परराष्ट्र मन्त्री राणाले त प्रधानमन्त्री ओलीले भेटिसकेका विदेश मन्त्रीहरूसँग पनि पुनः भेटवार्ता गरेको तस्बिर बाहिरिएका छन्। भदौ 31 गते नै क्यानाडा पुगेकी राणा उतैबाट अमेरिका गएकी थिइन्। अमेरिकाबाट हिजो मात्रै उनी कतार आइपुगेकी छिन्। विदेशमा नागरिकले विपत्तिमा परेर ज्यान गुमाउँदा राणालाई कुनै चिन्ता छैन, उनले पनि अहिले आलोचना भइरहेको छ। यसैबीच कमसे कतिसम्म भने मन्त्री राणाले सामाजिक सञ्जाल फेसबुकमा विभिन्न देशका अधिकारीहरूसँग भेटवार्ता गरेको तस्बिर सार्वजनिक गरेकी छिन्। तर नेपालमा विपत्तिले निम्ताएको कहर र यसले पुर्याएको मानवीय क्षतिबारे एक शब्द पनि उनले लेखेकी छैनन्। दर्शक महानुभावहरू, यस्ता नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको घडीबारे सर्वत्र चर्चा चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली 2 करोड 50 लाख भन्दा माथिको घडी लगाएको टिप्पणी भएको छ। यसैबीच देशमा बाढी र पहिरोले विटन्न मचिरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले यति महँगो घडी कसरी लगाए भनेर चर्चा चलेको छ। समाजशास्त्री निर्मला ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीले बायाँ हातको नाडीमा लगाएको महँगो घडीबारे सामाजिक सञ्जालमा टिप्पणी गरेकी। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको घडीको मूल्य $2,15,000 लेखेकी छिन्। ढकालले लेखेकी छिन्, $2,15,000 को घडी भन्छन् त, हुन त प्रचण्डले लगाउन हुने मैले नहुने भनेर कम्पिटिसन पनि गर्न सकिया हुन्छ बाले उनले लेखेकी छिन्। उनको लेखाई अर्थात् नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि महँगो घडी लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच जनआस्थाको हिजोको अङ्कमा प्रधानमन्त्रीको नाडीमा करोडौंको घडी देशमा बाढी शीर्षक समाचार प्रकाशित भएको थियो। समाचारमा यो समाचारप्रति जति पनि निकै धेरै टिप्पणी भएका छन्। समाचारमा प्रधानमन्त्री सबैभन्दा महँगो पातेक फिलिपको घडी लगाएको सन्दर्भमा उल्लेख गरिएको छ। उनी देश विदेशको यात्रा तथा पार्टी कार्यक्रममा सहभागी हुँदा पनि सोही घडीमा देखिने गरेको समाचार लेखिएको छ। प्रधानमन्त्रीले लगाउने गरेको महँगो व्हाइट गोल्डको चस्माको फ्रेम बारे पनि समाचारमा चर्चा गरिएको छ। समाजशास्त्री ढकालले सामाजिक सञ्जालमा निकै आक्रामक ढङ्गले आफ्ना धारणा राख्ने गर्दैछन्। उनले 3 दिन अघि सहकारी ठगीबारे पनि व्यङ्ग्यपूर्ण स्ट्याटस लेखेकी थिइन्। आफू पनि ढकाल भएकाले उनले लेखेकी छिन्, सहकारी ठगीलाई ठग भन्न ढकाल नै हुनुपर्दछ भन्ने छैन, अन्न खाने र चेत भएको मान्छे भए पुग्छ है, धन्यवाद। उनको लेखाइको अर्थ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीको सोझो आरोप सोही पार्टीका हालै निष्कासित महामन्त्री मुकुल ढकालले लगाउँदै आएको सन्दर्भमा जोडिएको सहजै अनुमान गर्न सकिन्छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका सांसद, मन्त्री, प्रधानमन्त्रीदेखि लिएर सबैले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध एउटा वार नै चलाएका छन्। यसैबीच नेकपा एमालेका सांसद शाहीले बालेनको सरको आलोचना गर्दै बाढीमा खै उद्धार गरेको भनेका छन्। नेकपा एमालेका सांसद दयाल बहादुर सिंह शाहीले बाढीको बेलामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नगर प्रहरी परिचालन नगरेको भन्दै आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत रहेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसद शाहीले बालेनले सस्तो लोकप्रियताको लागि यस्तो गरेको बताएका छन्। उनले भने, सडकमा व्यापार गरेर खानेहरूलाई लखेट्ने बालेनका नगर प्रमुख बाढीमा कहाँ गए? सस्तो लोकप्रियतालाई मात्र केही हुँदैन। उनले बाढी गएका बेलामा प्रधानमन्त्री अमेरिका बस्यो भनेर हौवा फैलाएको बताउँदै उताबाट आउनै 3 दिन लाग्ने कुरा किन नबुझेको भन्दै प्रश्न गरेका छन्। उनले हवाई हाइवे खोलाको किनाराबाट बनाएका कारण बाढी बढी क्षति भएको बताएका छन्। उनले भने, नाम नै हाइवे अर्थात् अग्लो ठाउँबाट बाटो हुनुपर्ने, तल तलबाट बाटो बनाएपछि क्षति हुँदैन त भनेका छन्। उनले मौसमविदले भने पनि नभने पनि वर्षातका बेला र हिउँदमा आगलागी हुने बेला पूर्व तयारी हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओली र शेरबहादुर देउवालाई टक्कर दिने प्रचण्डको यति बेला सक्रियता देखिएको छ। असोज 11 र 12 गते लगातार वर्षासँगै आएको बाढी पहिरोले मुलुकको यति बेला विपदको पीडामा छ। मौसम पूर्वानुमान अनुसार वर्षाको सम्भावना कायमै रहेकाले विपदको सङ्कट अझै टरेको छैन। ठूला चाडपर्वको मुखैमा सयौं सर्वसाधारणले ज्यान गुमाएका छन्। विपदबाट बाँचेकाहरूको जीवन समेत दर्दनाक छ। बाढी पहिरो गएको हप्ता दिन पुग्दा पनि नागरिकहरूले भने देशमा सरकार भएको अनुभूति गर्न पाएका छैनन्। यस्तो अवस्थामा प्रतिपक्षी दल नेकपा तथा दलका नेता तथा सांसद पीडित नागरिकहरूको घर दैलोमा पुग्दा सरकारका मन्त्रीहरू भने सिंहदरबार परिसरबाट बाहिर निस्किन सकेका छैनन्। उद्धारमा चुकेको सरकारले नागरिकलाई सहानुभूति समेत बाँड्न सकेको छैन। गत वर्ष प्रधानमन्त्री हुँदा भूकम्प पीडितहरूलाई भेट्न बझाङ पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हालै आएको बाढी पहिरो प्रभावित क्षेत्रमा पुगेर पीडितहरूको समस्या बुझ्ने र भेटघाट गरिरहेका छन्। यस्तै काठमाडौँ उपत्यकाको नदी किनारा छेउछाउका सुकुम्बासी बस्तीमा सहयोग र सहानुभूति दिन पुगेका प्रचण्ड उपत्यका बाहिर पनि बाढी पहिरो प्रभावित क्षेत्रमा पुगिरहेका छन्। अस्पताल अस्पताल पुगेर घाइतेहरूको अवस्था उनले बुझेका छन् भने मंगलबार गम्बुट लगाएर काठमाडौँको बल्खु क्षेत्रमा बस्ती अवलोकन गरेका अध्यक्ष प्रचण्डले नक्खु, भक्तपुर र ललितपुर हुँदै बिहिबार काभ्रेका विभिन्न स्थानको स्थलगत निरीक्षण गर्न भ्याएका थिए। साथै उनले धुलीखेल अस्पताल पुगेर घाइतेहरूको अवस्था बुझ्ने काम गरेका थिए। विपदमा परेका नागरिकहरूको समस्या बुझ्न जिल्ला जिल्ला पुगिरहेका माओवादीका अध्यक्ष प्रचण्डले विपत्ताको खोजी, पीडितलाई राहत, घाइतेहरूको निःशुल्क उपचार, पीडितहरूलाई पुनर्वासको व्यवस्थापन, सडक पूर्वाधारको पुनर्निर्माण, विद्युत आपूर्ति, सञ्चार सम्पर्क लगायतका अत्यावश्यकीय विषयमा सरकारको ध्यान आकर्षण समेत गराएका हुन्। अध्यक्ष प्रचण्ड मात्र नभई प्रतिपक्षी कित्तामा पुगेपछि फुर्सदिला माओवादीका सांसद एवं नेताहरू समेत आआफ्नो निर्वाचन क्षेत्रमा पुगेर नागरिकसँग कार्यक्रम गरिरहेका छन्। त्यसो त सत्ताबाट बाहिरिएपछि फुर्सदिला बनेका प्रचण्डले सरकारको कमजोरी पौलाउँदै विपदमा काउन्टर दिन कति पनि मौका गुम्न दिएका छैनन्। देश विपदको सङ्कटमा परिरहेको अवस्थामा सरकार मौन बसेको देखेपछि उनले सर्वदलीय बैठक आह्वान गरेर सरकारलाई काउन्टर नै दिन खोजेका थिए। विपदका बेला प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतले उनले देखाएको सक्रियताको यति बेला प्रशंसा भयो। यसैबीच असोज 13 गते बिहान 10 बजेका लागि उनले बैठक बोलाएपछि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पनि सोही दिन दिउँसो 1 बजेका लागि सर्वदलीय बैठक बोलाएका थिए। सरकारले बैठक बोलाएपछि प्रचण्डले आफूले बोलाएको सर्वदलीय बैठक स्थगित गरिएको थियो। यसैबीच एउटै विषय र एजेन्डामा दुईवटा बैठक आवश्यक नभएको भन्दै प्रचण्डले बोलाएको सर्वदलीय बैठक रोकिएको माओवादी नेताहरूले बताएका छन्। यद्यपि विपदमा प्रचण्डले देखाएको सक्रियताले भने सरकारमाथि दरै काउन्टर दिएको छ। सांसद माधव सापकोटा आफ्नो निर्वाचन क्षेत्र सिन्धुपाल्चोकमा पुगेर राहत उद्धारदेखि अवरुद्ध बाटो खुलाउन सक्रिय रूपमा खटिएका छन्। बेलायतको भ्रमण नै रद्द गरेर उनी युद्ध उद्धारमा खटिएका छन्। अर्का सांसद लेखनाथ दाहाल राजन सिन्धुली पुगेर उद्धार तथा राहत व्यवस्थापनमा सक्रिय छन्। अन्य राजनीतिक दलका सांसदहरू पनि आफ्नो नागरिक उद्धार र राहत व्यवस्थापनमा लागेका छन्। रासपाका सांसद डाक्टर तोसीमा कार्की आफै फिल्डमा खटिएकै छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत स्वयं काठमाडौँमा उद्धारको कार्यमा ढिलाइ भएको देखेपछि आफ्नो जिल्लाका सर्वसाधारणको उद्धार गर्न हेलिकप्टरसहित सिन्धुपाल्चोक पुगेका हुन्। सङ्कट र विपद नै जनताले आफ्नो क्षेत्रका जनप्रतिनिधि र राजनीतिक दलको आशा गर्दछन्। यस्ता विपत्तिमै जनताले नेता तथा जनप्रतिनिधिहरूको परीक्षण गर्ने हुँदा यो बेला उनीहरू सक्रिय हुने झनै अपरिहार्य हुन्छ। केही जनप्रतिनिधि र नेताहरूले जनतासँगको परीक्षामा खरो उत्रिने प्रयास गरे तापनि केन्द्र सरकार र कतिपय स्थानीय सरकार भने चुक्न पुगेका छन्, जसले गर्दा अहिले उनीहरू आलोचित भएका छन्। त्यो प्रधानमन्त्री ओली पनि भएका छन्। दर्शक महानुभावहरू, यो घडीमा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन पनि सुकेको बताइएको छ। काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले महानगरपालिकाका मेयर शाहले आफूलाई व्यवस्था गरेको पनि भन्दै आलोचना गरेका छन्। विपदको घडीमा केन्द्र सरकार सिंहदरबारको कोठे बैठकभन्दा बाहिर निस्किन सकेको छैन। बाढी पहिरोको विपदले नागरिक छटपटाइरहँदा सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा मस्त रहेका थिए। उनले स्वदेश फर्किने समेत साइत कुरेर बस्दा यता बाढी पहिरोले विटुण्ड मचाइरहेको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार स्वदेश फर्किएका प्रधानमन्त्री समेत कोठे बैठक र निर्देशनमै रहमाइरहेका हुन्। अन्य समयमा स्थलगत निरीक्षण र अवलोकनमा भ्याइ नभ्याइ हुने उनका मन्त्रीहरूले सायद पानीले रुझ्ने पिर र हिलो लाग्ने डरले मन्त्री क्वार्टरहरूभन्दा बाहिर पाइला राख्नै हिचकिचाएका छन्। प्रधानमन्त्रीकै सिको गर्दै आफू माताहतका निकायलाई निर्देशन दिनु नै उनीहरूको दैनिकी जस्तै बनेको छ। दर्शकबिन, यसैबीच कतिपय क्षेत्रहरूमा नेताहरू लखेटिएका बेला चौतर्फी आलोचित सरकार जनताको पीडा बुझ्न प्रभावित क्षेत्रमा जानै डराएको छ। जनताबाटै लखेटिने डरले हो वा दृढ इच्छा शक्तिको कमीले जनतामा जानु नसक्नु सरकारको निकम्मापन विपदको घडीमा उद्वेग लाग्दो देखिएको छ। जसको जति आलोचना गरे पनि कमी हुने भन्दै जनआक्रोश बढिरहेको छ। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बचाउमा शङ्कर पोखरेल लागेका छन्। अङ्ग्रेजी नआएर प्रधानमन्त्रीले डाँफेज र गैंडाज भन्नुभएको होइन भन्दै उनले बचाउ गरेका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अङ्ग्रेजी शब्द नआएर डाँफेज र गैंडाज शब्द प्रयोग नगरेको भन्दै उनको बचाउ गरेका छन्।
शुक्रबार आफ्नो आधिकारिक फेसबुक ह्यान्डलमा लेख्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले अङ्ग्रेजी भाषणमा डाँफेज र गैँडा शब्द प्रयोग गर्नुभएको सन्दर्भमा सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई ती शब्दको अङ्ग्रेजी नआएको भनेर उडाउने प्रयास भइरहेको छ। त्यस विषयमा सामाजिक सञ्जालमा एक प्रकारको बहस समेत चलाउने प्रयास भइरहेको छ, महासचिव शङ्कर पोखरेलले भनेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीले केही समय पहिला नेपालमा नै अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूलाई सम्बोधन गर्ने क्रममा नै डाँफे र गैँडालाई अङ्ग्रेजीमा समेत नेपाली नामबाटै सम्बोधन गर्न उचित हुने विषय उठाउनु भएको थियो। उनले भने, उहाँको अमेरिका भ्रमणका सन्दर्भमा प्रयोग गरिएको सो शब्दलाई सोही परिप्रेक्ष्यमा बुझ्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले प्रयोग गरेका उक्त शब्दहरूले मान्यता पाइहाल्छन् नभएको उल्लेख गर्दै उनले भनेका छन्, तर ज्ञान सिद्धान्त निर्माणमा पश्चिमीकरणको मान्यता मात्र ठिक भन्ने बौद्धिकता मत उचित होइन। विश्व ज्ञान सिद्धान्तको विकासमा एसियाली दृष्टिकोण अवश्य तथा आवश्यक छ भन्ने सत्यलाई बुझ्नुपर्दछ र त्यसलाई स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्ने उनले बताएका छन्। यसैबीच यसअघि प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका गएका बेलामा प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा गैँडाज र डाफेज शब्द प्रयोग गरेका थिए। यसपछि उनलाई सामाजिक सञ्जालमा बिल्ला गरिएको थियो। यसअघि उनले एक विद्यार्थीले गरेको प्रश्न अङ्ग्रेजीमा नबुझेको भन्दै आलोचना समेत भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेताहरूलाई भन्दा पूर्व राजा ज्ञानेन्द्र शाहलाई विदेशमा निकै सम्मान गरिएको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहको भुटानमा भव्य स्वागत गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह भुटानको 3 दिने भ्रमणमा हिजो काठमाडौँबाट पारो हुँदै थिम्पू पुगेका छन् र उनी ड्रक एयरको उडानमा हिजो बिहान परिवारका अन्य सदस्यसहित त्यहाँ जाने गएका हुन्। भुटानी नरेशको निम्तोमा त्यहाँ गएको बताइएको छ। पारो अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानी राजपरिवारको विशिष्ट अतिथिको रूपमा अधिराजकुमारी पेमा लहादेन बङसुकले स्वागत गरेको हुन्। त्यसपछि करकेड सहित राजकीय अतिथि गृहमा पुर्याइएको थियो। अतिथि गृहमा शाही धर्मगुरुबाट अभिशेष र आशिष वचन प्रदान गरिएको थियो। भुटानमा जलवायु परिवर्तनको असरबारे बृहत अन्तर्क्रिया राष्ट्रिय सम्मेलनको आयोजना गरिएको छ। सम्मेलनमा विश्व, नेपाल लगायत पूर्व परराष्ट्र राष्ट्र प्रमुख, वातावरण एवं प्राकृतिक विज्ञहरू, दातृ निकायका प्रतिनिधिहरूको बाक्लो उपस्थिति छ। पूर्व राजा पनि उक्त कार्यक्रममा सहभागी हुने सम्भावना रहेको बताइएको छ। भुटानी नरेशका पिता तथा पूर्व राजा जिग्मे सिग्मे वाङसुङसँग राजदरबारमा भेटवार्ता हुने पनि बुझिएको छ। दर्शकबिन, पछिल्लो समय राजा सक्रिय बनेका छन्। के राजतन्त्र फर्किएला त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजाले दशैंमा सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले विजया दशमीका दिन निर्मल निवासमा शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहले विजया दशमीका दिन अपराह्न 4 बजे शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने संवाद सचिवालयले जानकारी दिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह हाल भुटान भ्रमणमा रहेका छन्। उनी आइतबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सहकारीको समस्या हेर्नुभन्दा सरकारले मलाई फसाउन लागि परिरहेको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले राज्य सहकारीको समस्या समाधान गर्नभन्दा आफूलाई फसाउन लागि परिरहेको आरोप लगाएका छन्। शुक्रबार आफ्नो निर्वाचन क्षेत्रमा जनतासँगको अन्तर्क्रियामा बोल्दै सभापति रवि लामिछानेले छानबिन समितिमा कसैको ध्यान त रवि लामिछाने मात्रै थियो, तर पनि राज्यको सबै संरचना लागेर बनाइएको प्रतिवेदनमा सहकारीको रकम अपचलनमा आफ्नो कुनै सहभागिता नभएको उल्लेख गरिएको छ। त्यसको व्याख्या अपव्याख्या जे भने पनि त्यो पैसा ल्याउने कुरामा मेरो संलग्नता छैन, रविले भने। अनुसन्धानमा सधैँ अझै सघाउने वचन दिँदै उनले थपे, अहिले पनि प्रतिवेदनको पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन ठाउँमा, कुन क्षेत्रमा बहस गर्नुपर्दछ तयार छु। गलत ढङ्गले फसाउन खोजेर सकिन्न 2 वर्ष लगाएर सक्नु भएन, अझै खोज्नुहोस्, अनुसन्धानमा सघाउँछु, रविले बताए। गोर्खा मिडिया नेटवर्क मार्फत सहकारीको बचत रकम अपचलन संसदीय समितिले उनको पनि संलग्नता देखाउँदै प्रतिवेदन तयार गरेपछि तनावमा परेका रविले हाल आफ्नो निर्वाचन क्षेत्रमा जनताहरूसँग व्यथित भएका छन्। मैले कसैको पैसा ठगेको छैन, अनुसन्धानमा सघाउने रवि लामिछानेले बताएका छन्।
दर्शक महानुभावहरू, यति बेला हाम्रो मुलुकमा तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय। दर्जनभन्दा बढी राजनीतिक दल र तिनका लाखौं कार्यकर्ता छन्। तर मुलुकमा आपद पर्दा जनता सङ्कटमा परिरहेका बेला न त सरकार देखा पर्दछ न त कुनै दलका कार्यकर्ता नै। यति बेला मुलुक बाढी पहिरो जस्ता प्राकृतिक घटनामा आक्रान्त छ, तर पीडितले कुनै पनि सरकारको अनुभूति गर्न पाएका छैनन्। कुनै योजना बाँडफाँड गर्ने बेला उसको र मेरो दलको कार्यकर्ता भनेर अगाडि सार्ने नेताहरूले यो विपदको अवस्थामा पीडितहरूलाई मलहाम लगाउन नसक्नु विडम्बना हो। विभिन्न उपभोक्ता समितिहरूको नाममा आफ्ना कार्यकर्ता मात्र देख्ने जनप्रतिनिधि स्वार्थमा लिप्त छन्। स्थानीय तह त झन भ्रष्टाचारको कारखाना बनेको छ। जनताको समस्यालाई मुद्दा बनाएर उनीहरू बजेट माग गर्दछन्, तर त्यही बजेटमा आफू रजाई गर्दछन्। तिनी तीन तहको सरकार, तर तिनै तहमा भ्रष्टाचार छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तो भ्रष्टाचारी नेताहरूलाई कसरी ठ्यान लगाउनु पर्दछ तपाईँहरूले प्रतिक्रिया दिएर सुझाव दिन पनि नभुल्नुहोला। दर्शक पनि यता भने जेल परेका दुर्गा प्रसाईले आफूलाई पक्राउ गर्दा केपी शर्मा ओलीको केरेज घटेको बताएका छन्। 6 असोजमा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साइबर ब्युरो प्रहरीले उनकै घरबाट पक्राउ गरेको थियो। विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ पर्ची जारी भएपछि प्रहरीले भक्तपुरबाट दुर्गा प्रसाईलाई पक्राउ गरेर 8 दिन हिरासतमा राखेर अनुसन्धान गरेको हो। दुर्गा प्रसाई पक्राउ परेपछि गृहमन्त्री रमेश लेखक विवादमा तानिएका छन्। दुर्गा प्रसाईका समर्थक र नेपाली काङ्ग्रेस पार्टीभित्रै उनलाई सामान्य मुद्दामा पक्रिएको विषयमा लेखकको विरोध भएको हो। कतिपय काङ्ग्रेसका नेता तथा सांसदले नै दुर्गा प्रसाईलाई प्रधानमन्त्री केपी शर्मा ओली व्यक्तिगत इगोमा गृह प्रशासनको दुरुपयोग गरेको भन्दै प्रश्न उठाएका हुन्। दुर्गा प्रसाईलाई पक्रिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सबैभन्दा बढी सर्वसाधारण खनिए जनता र दुर्गा प्रसाईका समर्थकले प्रधानमन्त्रीले सबै काम छाडेर दुर्गा प्रसाईलाई फसाउन लागेको आरोप लगाएका थिए। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकसँग परामर्श नलिई साइबर प्रहरीको सहयोगमा दुर्गा प्रसाईलाई पक्राउ गराएका थिए। यस विषयमा पनि गृहमन्त्रीमाथि काङ्ग्रेसका नेताहरूले प्रश्न उठाएको बुझिएको छ। लेखकलाई थाहै नदिई ओलीले दुर्गा प्रसाईलाई पक्रिन निर्देशन दिएको गृह मन्त्रालय स्रोतले जनाएको छ। दुर्गा प्रसाईलाई पक्रिनुमा गृहमन्त्रीको दोष नभएको स्रोतको भनाइ हो। अमेरिकामा रहेका नेपालीहरूमाथि सामाजिक सञ्जालमा दुर्गा प्रसाईलाई पात्रहरूको विषय पक्रिएको विषयलाई लिएर ठूलो विरोध र आक्रोश पनि व्यक्त भएको थियो। त्यसपछि ओलीले पनि झस्किएको एमालेकै नेताहरूले पनि बताएको बताइएको छ। प्रधानमन्त्री ओलीले दुर्गा प्रसाईलाई पक्रिँदा हाई हाई पाउने आशा राखेका थिए र तर उनलाई पक्रिएपछि सामाजिक सञ्जालमा दुर्गा प्रसाईका समर्थक र जनताले त्यसको विरोधमा उत्रिएका थिए। दुर्गा प्रसाईलाई पक्रिएको विषयमा एमालेकै नेताहरूले खुसी व्यक्त गर्न सकेनन् भने उनीहरूले यस विषयमा खुलेर बोल्न पनि नसकेको बताइएको छ। जसका कारण दुर्गा प्रसाईलाई हात लगाउनु गलत भएको ओलीले महसुस गरेको निकट नेताहरूले बताएका छन्। यसैबीच गत वर्ष मङ्सिरमा दुर्गा प्रसाईसँग कार्यक्रम जुधाएर शक्ति प्रदर्शन गर्न खोज्दा नेकपा एमालेका नेता महेश बस्नेतले राजनीतिबाट हात धुनु परेको छ। दुर्गा प्रसाईलाई पक्रिएपछि नेकपा एमाले र सरकारलाई राम्रो भन्ने कोही नभेटिएपछि प्रधानमन्त्री ओली पनि पछि सरेका थिए। उनले दुर्गा प्रसाईलाई सामान्य ठान्नु नहुने शिक्षा पनि पाएको एमालेका केही नेताहरूले बताएको समाचारमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजेन्द्र लिङ्गदेलको रणनीतिक निर्णयले राप्रपामा सन्तुष्टि चुलिएको छ। धर्मनिरपेक्षता र गणतन्त्र विरोधी पार्टी राप्रपाभित्र पछिल्लो समय गरिएको जिम्मेवारी हेरफेरले असन्तुष्टि चुलिएको छ। आगामी महाधिवेशनलाई लक्षित गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले रणनीतिक निर्णय मार्फत महामन्त्री धवल शमशेर राणालाई संगठन विभाग प्रमुखको जिम्मेवारीबाट हटाएपछि तर समूह छिडिएको छ। उनले अध्यक्षबाट अमानवीय निर्णय भएको समेत आरोप लगाएका छन्। यसैबीच इतर पक्षले आगामी महाधिवेशनमा राजेन्द्र लिङ्गदेललाई चुनौती दिन राणालाई अगाडि सार्ने तयारी गरिरहँदा राजेन्द्र लिङ्गदेलले पनि आफूलाई बलियो राख्न सोही अनुसारको रणनीति अपनाएका छन्। जसअनुसार राजेन्द्र लिङ्गदेलले संगठनमा राणाको हालीमुहाली हुन नदिने रणनीतिका साथ आफ्नो जिम्मेवारी नै खोसेर उपाध्यक्ष बुद्धिमान तामाङलाई दिएको बताइएको छ। राजेन्द्र लिङ्गदेलले पार्टीभित्र आवश्यक परामर्श नै नगरी राणासहितका केही नेताले जिम्मेवारी हेरफेर गरेका हुन्। राप्रपाका पूर्वाध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी अहिले परिवारसँगै दसैँ मनाउन अमेरिका पुगेका छन्। यस्तै उपाध्यक्ष विक्रम पाण्डे डेङ्गु संक्रमण भएर निवासमै आराम गरिरहेका छन् भने संगठन विभागबाट हटाइएका राणा पनि उपचारका सिलसिलामा भारतमा पुगेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता दशैंमा घर फर्किने यात्रुसँग तोकिएको भन्दा 1500 सम्म बढी भाडा उठाउने 5वटा हाइस चालक पक्राउ परेका छन्। प्रहरीले दशैंमा घर फर्किने यात्रुहरूबाट तोकिएको भन्दा बढी भाडा लिने सवारी चालकहरूलाई पक्राउ गरेको छ। काठमाडौँबाट पोखरा, दमौली, लमजुङ लगायत चल्ने हाइसले तोकिएको भन्दा बढी भाडा असुल्ने गरेको गुनासो आएपछि प्रहरीले कलङ्की र बस पार्कबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा ग 1 ख 4479 नम्बरको हाइसका चालक डम्बरबहादुर आले मगरसहित अन्य 5वटा हाइसका चालक र सहचालक पक्राउ परेका छन्। उनीहरूले तोकिएको भन्दा प्रति व्यक्ति 1000 देखि 1500 सम्म भाडा बढी लिएको खुलेको उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी किरण बज्राचार्यले बताएका छन्। दशैंको समयमा पहिरोको कारण देखाउँदै सवारी साधनहरूले यात्रुहरूबाट तोकिएको भन्दा बढी भाडा लिएको गुनासो आइरहेको भन्दै यसलाई निगरानीमा राखिएको प्रहरीले जानकारी दिएको छ। दर्शक पनि यता भने दुई तिहाईको औकात भएको सरकारले विपत्तिमा परेका नागरिकलाई गिज्याउने सिंहदरबारको तस्बिर सार्वजनिक भएको छ। नागरिक विपत्तिमा परेर ठूलो पीडामा परेका बेला सरकार बेपत्ता भएको भन्दै आलोचना भइरहेको छ। विपत्तिपछिको राहत, उद्धार र पुनर्स्थापनमा सरकारले कुनै पनि तदारुकताको साथ काम गर्न नसकेको अवस्था छ। यद्यपि सुरक्षा निकायहरूले भने आफ्नो काम गरिरहेको छ। यतिका दिनसम्म पनि पीडितहरूले सरकार गुहारिरहँदा सरकारको नामो निशान नदेखिएको तथा देखिएको छैन। अझै राष्ट्रमन्त्री आर्जु राणा देउबा त 20 दिनदेखि विदेशमा घुमिरहेका छन्। जनता पीडामा परेर चटपटाइरहँदा सिंहदरबारमा भने स्वयं सरकारलाई नै गिजाउने गरी तस्बिरहरू सार्वजनिक भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र अर्का उपप्रधान तथा प्रकाशमान सिंहबीच भेटवार्ता भएको छ। उपप्रधानमन्त्री द्वयको यो भेटले भने स्वयंमा सिंहदरबारलाई गिजाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका प्रस्थान गरेपछि सिंहले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाएका थिए। ओली सरकारमा सिंह पहिलो वरीयताका मन्त्री हुन्। ओली अमेरिका गएको एक सातापछि मुलुकको एउटा नराम्रो भयभीत बेहोरेको थियो। दुई दिनसम्म अविरल रूपमा परेको वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको थियो र दर्शक महानुभावहरू 240 जना भन्दा मानिसहरू मृत्यु भएका थिए। तर दर्शक महानुभावहरू, यति बेला नेताहरूलाई गिज्जाइरहेको छ त्यो मृत्युले, त्यो घटनाले, त्यो दुर्घटनाले। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई के साँच्चै सरकारले फसाउनै खोजेको हो त? काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सुकुम्बासी बस्तीहरू हटाउँ भन्दा नेकपा एमाले नमानेको हुँदा के यस्तो विटण्ड भएको हो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार के ढल्दैछ त? यसबारे पनि तपाईँहरूलाई मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भित्री रूपमा अब ढल्ने पक्का पक्की भएको कतिपयले बताउन लागेका छन्। सरकार बनेको दिनदेखि नै आलोचना गर्न थालेको नेपाली काङ्ग्रेसकै सरकार विरोधी स्वर चर्किन थालेपछि केपी शर्मा ओली झस्किएका छन्। त्यसमाथि एकपछि अर्को मन लाग्दी र अपरिपक्व निर्णयले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दबावमा रहँदा काङ्ग्रेस नेकपा एमालेको दूरी बढाउने थप आवाजहरू थपिन थालेका छन्। पछिल्ला केही घटनाक्रमले संविधान संशोधन र 2084 सालसम्म नै सहकार्य गर्ने काङ्ग्रेस एमालेको बाचामा खटपट देखिन थालेको छ। सरकारको बढ्दो आलोचना, जनआकांक्षा सम्बोधन र विवाद प्रतिकार्यमा असफल सरकारका मानकहरूकै कारण काङ्ग्रेस चिडिएको देखिएको छ। हुन त दुई ठूला दल मिल्ने समृद्ध बनाउने आफ्नो अपेक्षा गरेको नेपाली काङ्ग्रेसको उत्तर पक्ष नै अहिले त्यो भ्रमबाट मुक्त हुँदा त्यसैले विरोधका स्वरूपहरू तीव्र बनाइएको छ। काङ्ग्रेस नेकपा एमाले खटपटमा केही विशिष्ट कारणहरू समेत देखिएका छन्। देश विपदको चपेटामा परेका बेला कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा काङ्ग्रेसका प्रकाशमान सिंह थिए। आपतकालीन अवस्थामा कार्यवाहक प्रधानमन्त्री मन्त्रीपरिषद बैठक बोलाउन सक्ने अधिकार प्रयोग गर्ने तयारीमा थिए, तर अमेरिकाबाट केपी शर्मा ओलीले नै रोकेपछि बैठक रोकिएको चर्चा हुन थालेको छ। दर्शक महानुभावहरू, हुन त विषम परिस्थितिमा केपी शर्मा ओलीको आदेश विपरीत गएर प्रकाश मानले समेत आफ्नो अधिकार प्रयोग गर्न सक्ने विकल्प पनि थियो, तर उनले त्यो गर्न सकेनन्। फलत ओली अमेरिकाबाट आए लगत्तै मन्त्रिपरिषद बैठक बसेको थियो। यसले पनि काङ्ग्रेस ओलीप्रति चिडिएको देखिएको छ। अर्कोतर्फ मन्त्रीदेखि प्रधानमन्त्री सम्मकै अभिव्यक्तिमा लगाम लगाउनु पर्ने काङ्ग्रेस महामन्त्री गगन थापाले पटक पटक भन्ने गरेका छन्। फलत ओलीलाई समेत बोलीमा लगाम लगाउन महामन्त्री गगन थापाले चेतावनी दिइसकेका छन्। पछिल्लो समय गगन थापाको काम कारबाहीको खुलेरै आलोचना गर्ने मध्येका एक सत्तारूढ दलका नेता हुन्। एकातिर नेकपा एमाले आफ्नै आफै काङ्ग्रेसका मन्त्रीहरूले गरेका गलत कामको भार ओलीले नलिने बताइरहँदा ओलीको मन लाग्दी कतिन्जेल बोक्ने भन्नेमा काङ्ग्रेसको हैरानी समेत देखिएको बताइएको छ। काङ्ग्रेसकै शेखर कोइराला पक्षको अर्को चाल छ। कोशीमा नयाँ सरकार बनेको 1.5 महिनापछि काङ्ग्रेसले भदौ 28 गते मन्त्री पठाए पनि शेखर पक्षबाट मन्त्रीको नाम पठाइएको छैन। छठपछि यो सरकार ढल्ने र छोटो समयका लागि मन्त्री पठाउन उचित नहुने बुझेका शेखर कोइरालाले आफ्नो पक्षबाट मन्त्री नपठाएको चर्चा पनि चलेको छ। यसअघि केदार कार्कीलाई मुख्यमन्त्री बनाउन पनि शेखर पक्षले नै विद्रोह गर्दा केन्द्रको समीकरण विपरीत एमालेसँग मिलेको थियो। अर्कोतर्फ अमेरिकाबाट आए लगत्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधानमन्त्री ओलीको महत्त्वपूर्ण भेट भएको छ। राष्ट्रपति नै हुँदा समेत नेकपाको एकता कायम राख्नुहोस् वा काङ्ग्रेस एमाले समीकरण लामो समयसम्म लैजाने विषयमा उनको सदयता रहेको पाइन्छ। दुवै छिमेकी राष्ट्रको विश्वास स्थिर नरहेका समय उपप्रधानमन्त्री विष्णु पौडेलको चीन भ्रमण र यही समयमा कम्युनिस्टहरू शक्ति एक भएको सुखद समाचार चाँडै सुन्न पाउने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आत्मविश्वासले पनि काङ्ग्रेस एमालेको दूरीमा मिटर थप्ने काम गरिरहेको देखिएको बुझिएको छ। यी यथावत घटनाक्रमले पनि 2/3 वा सङ्ख्याको शक्तिले मात्रै स्थिरता दिन नसक्ने कुरालाई पुनः पुष्टि गरिरहेको निष्कर्षमा जानकारहरू पुगेका छन्। दर्शक महानुभावहरू, हुन त संयुक्त राष्ट्रसङ्घको महासभाका क्रममा केही कूटनीतिक भेटवार्ता भएका छन्। केपी शर्मा ओलीले भारत र अमेरिकाको सन्देश लिएर फर्किए पनि काङ्ग्रेसका लागि भारतको सन्देश लिएर परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा फर्किन बाँकी नै छ। सरकारको आलोचना प्रतिपक्षी रासपा सहित सत्तापक्षका नेताहरू नै सक्रिय रहँदा केही समय अघिसम्म आक्रोशित मुद्रामा रहेको माओवादीको ओलीसँग पछिल्लो हिमचिम र सत्ताप्रति प्रचण्डको भलाद्मीपनले पनि संशय पैदा गरेको बताइएको छ।